अहिले देश पुरा लकडाउनमा छ। यो अवस्थामा राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्नका लागि ल्याएको विधेयक अध्यादेश भनेको चाहिँ संवैधानिक र कानुनी हिसाबमा पाखण्डभन्दा अरू केही पनि हुँदैन। हेर्नुहोस्,
के प्रधानमन्त्रीले एक तिर दुई निशान पारे हो या एक तिर चार निशान पारिराख्नु भएको छ?
सायद मलाई लाग्छ विद्यादेवी भण्डारीको बारेमा यो प्रश्न चाहिँ उठ्छ, मान्छेले लेख्छन् भन्छन्, उहाँले त्यसको प्रश्न दिनुपर्छ जनताको सामु।
आफ्नै हातको आफ्नै पकेटको चाहिँ राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी, होइन? यो सम्भावना त देखिएन सर, होइन?
के अरे राजनीतिक दल सम्बन्धी ऐन संशोधन गरेर अध्यादेश ल्याउन खोज्नु भनेको यो ठुलो मूर्खता हुन्छ। हेर्नुहोस्, 74 सालमा नागरिकले जुन मत दिएका छन् त्यो मतको बेइमानी हुन्छ।
हजुर। नमस्ते, न्युज फिल्मी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मौसमले अलिकति सङ्केत गरिरहेको थियो, आकाश गडागुडुङ भइरहेको थियो र त्यो गडाङगुडुङको आवाज अब नेपालको राजनीतिमा पनि देखिसकेको छ। सरकारले अकस्मात अध्यादेश जारी गरेको छ र यो अध्यादेश किन जारी गर्यो, यस पछाडिका स्वार्थहरू के छन् नेपाल सरकारका र विविध घटनाक्रम अब राजनीतिले कस्तो मोड लिँदैछ, यावत विषयमा प्रश्न उत्तर गर्नको लागि आज हामीसँग जोडिनु भएको छ कानुनविद, वरिष्ठ कानुनविद एवं वरिष्ठ अधिवक्ता, कुनै समय रवि लामिछानेलाई अप्ठ्यारो पर्दा त्यो ठाउँबाट निकाल्न समेत ल्याकत राख्नुभएका अधिवक्ता सुनिल पोखरेल हामीसँग जोडिनु भएको छ। सुनिल सरलाई स्वागत गर्न चाहेँ सर।
हस्, धन्यवाद।
सर, जस्तो अकस्मात यो राजनीतिमा पनि गड्याङगुडुङ आइदियो, आकाश त गड्याङगुडुङ भइरहेको थियो होइन केही घन्टा अगाडि, यसलाई कसरी हेरिराख्नु भएको छ सर? तपाईँ अधिवक्ता भएको हिसाबले यसलाई कसरी हेरिराख्नु भएको छ?
हेर्नुहोस्, जसरी अहिले विश्व नै कोभिड-19 को सङ्क्रमणबाट गुज्रिरहेको छ, अहिले देश पुरा लकडाउनमा छ। यो अवस्थामा राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्नका लागि ल्याएको विधेयक अध्यादेश भनेको चाहिँ संवैधानिक र कानुनी हिसाबमा पाखण्डभन्दा अरू केही पनि हुँदैन। हेर्नुहोस्, संविधानले के भन्यो भन्दाखेरि भने संसदको बैठक नभएको बेलामा तत्काल केही गर्न आवश्यक परेमा आज मन्त्री परिषदलाई यो दल सम्बन्धी ऐन संशोधनको लागि तत्काल के आवश्यक पर्यो?
हजुर,
आवश्यकता एउटा चिजको छ, आवश्यकतै नपरेको अथवा अहिले विषय प्रसङ्गै नभएको विषयमा संशोधन गर्ने जुन कार्य मन्त्री परिषदले अध्यादेश मार्फत गर्न खोजेको छ अथवा निर्णय गरेको छ, त्यसलाई मैले संवैधानिक र कानुनी पाखण्डको संज्ञा दिन्छु।
यो पशुपतिको जात्रा सिद्राको व्यापार जस्तो भयो है, यसरी बुझौँ। किनभने जनता चाहिँ कोरोना आतङ्कले घरभित्र थन्किरहेछन्, लगभग एक महिनाको स्थिति भइसक्यो, धेरै जनताहरू बाटोमा हिँडिरहेछन्, भोक भोकै हिँडिरहेछन्, घर जान नपाएर। यसलाई यसरी पनि त जोड्न सक्छौँ नि हामी, होइन सर?
त्योभन्दा पनि चढ्नुपर्ने छ हिमालय, मुख चाहिँ हिन्द महासागरतिर लग्यो।
हजुर हजुर, यो हजुर
गर्नुपर्ने छ नागरिकको जीवधनको सुरक्षा कोभिड-19बाट बचाउनु पर्ने छ।
हजुर
व्यवस्था गर्न खोज्यो के सरकारलाई तत्काल आवश्यक चाहिँ के पर्यो भन्दाखेरि भने दुईटा अध्यादेशहरू ल्याएर एउटा के अरे संवैधानिक परिषद सम्बन्धी ऐनमा संशोधनको विषय छ, अर्को भनेको चाहिँ दल विभाजन गर्नको लागि अहिलेको कानुनी व्यवस्था अनुसार संसदीय दलमा र केन्द्रीय समितिमा 40% चाहिनेमा अब दुईटा मध्ये जुनसुकैमा पनि 40% भयो भने दल विभाजन गर्न सकिने, अर्थात् सत्तारूढ दललाई आजको दिनमा र आफ्नो दल चाहिँ विभाजन गर्ने आवश्यकता परेर यो दल राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याएको छ।
हजुर हजुर।
हेर्नुहोस्, योभन्दा राजनीतिक अदूरदर्शिता र नेपाली नागरिकको लागि योभन्दा ठुलो दुर्भाग्य केही पनि हुन सक्दैन।
पक्कै पनि यहाँले
यो संविधानसँग, संवैधानिक व्यवस्थासँग र कानुनी व्यवस्थासँग बेइमानी भन्छु मैले यसलाई।
ओके, पक्कै पनि हिन्द महासागरतिर भन्नुभयो होइन, पक्कै पनि यो उतैतिरबाट त आएको त होइन नि, यो दक्षिण हुँदै हुँदै त्यतैबाट केही आएको प्रभाव यो हावाहुरी त होइन नि, अहिले बेमौसमी हावाहुरी त। यसलाई कसरी हेर्नुहुन्छ? किनभने हरेक पटक नेपाली राजनीतिमा चाहिँ त्यताको प्रभाव पर्ने गरेको छ, के सङ्केत देखिराख्नु भएको छ तपाईँले?
होइन, मलाई त्यो किन पनि लाग्दैन, त्यो किन लाग्दैन भन्दाखेरि संसारभरि सबै देश अहिले कोभिड-19सँग कसरी लड्ने, त्यो सङ्क्रमणसँग कसरी लड्ने भइरहेछ। मलाई लाग्छ कुनै पनि मुलुकमा राजनीतिक विषयमा चर्चा छलफल भइरहेको छैन, आफ्नै देशभित्र कसरी नागरिकलाई बचाउने भन्ने विषय छ।
हजुर
अब यहाँ केही राजनीतिक दलको अथवा कुनै सत्ताधारी राजनीतिक दलको केही नेतृत्वलाई कुनै चिजको आवश्यकता पर्यो होला, संविधानले केही गर्नका लागि तत्काल केही आवश्यक पर्यो अथवा देशका लागि जनताका लागि केही गर्न आवश्यक पर्यो अनि अध्यादेश ल्याऊ भन्छ। अब कुनै नेतालाई, कुनै राजनीतिक समूहलाई, कुनै दललाई के आवश्यकता पर्यो भनेर संविधानको त्यो व्यवस्थालाई प्रयोग गरेर अहिले यो अध्यादेश ल्याउनु चाहिँ टोटली गैर संवैधानिक छ। म त तपाईँको टेलिभिजन मार्फत के अनुरोध गर्छु भने सम्माननीय राष्ट्रपतिज्यूलाई भने यस्तो बेमौसमी अध्यादेशलाई तपाईँले आफ्नो संविधानको गार्जेनको रूपमा रहेकोले तपाईँले यो अध्यादेशलाई फिर्ता गर्नुहोस् या केही समयको लागि रोक्नुहोस् र छलफलमा जान दिनुहोस्, यसलाई तत्काल चाहिँ स्वीकृत नगरिहाल्नुहोस् भन्ने म राष्ट्रपतिज्यूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो जो प्रधानमन्त्री हुनुहुन्छ आफैले यो अध्यादेश किन पार्टी फुटाउनलाई ल्याइरहेको भन्ने पनि प्रश्नहरू आइरहेछ सर, यसलाई कसरी इलाबोरेट गर्न चाहनुहुन्छ, के हो खास कुरो चाहिँ के, यसलाई अलिक सहज भाषामा बुझाइदिनुहोस् न।
त्यहाँभित्रको अन्तर्वस्तु धेरै हुन सक्छन्।
हजुर,
पार्टीभित्रकै उहाँलाई असहयोग, प्रधानमन्त्रीलाई अथवा अहिलेको भनौँ न सरकारलाई असहयोग गरिरहेका आफ्नै दलका मान्छेहरूलाई ठेगान लगाउनलाई, व्यवस्थापन गर्नलाई पनि हुनसक्छ। र अर्को नेपाली राजनीतिमा के पनि देखिन्छ भन्दाखेरि भने अन्य दलबाट पनि मान्छेहरू अन्य दललाई पनि फुटाएर त्यो 40% को दुईतिरको हटाएर एउटातिर मात्रै राखिदिँदाखेरि अन्य दल पनि विभाजित भएर यो दलमा, सत्ताधारी दलमा आउन सक्ने अवस्थालाई पनि खोलेको, बाटो खोलेको सम्भावना हुन सक्छ। तर म तपाईँको यो टेलिभिजन यो कार्यक्रम मार्फत के भन्दिनँ भने ती सबै विषय अहिलेका लागि गौण विषय हुन्। अहिले त्यो विषय चर्चा र चासोको विषय बन्नु हुँदैन। हेर्नुहोस्, अहिले ठ्याक्कै के हो भन्दाखेरि भने राष्ट्र एक ठाउँमा उभिनुपर्छ, सबै दल एक ठाउँमा उभिनुपर्छ र अहिलेको यो सङ्कटबाट नेपाली नागरिकलाई पार लगाउनुपर्छ।
तर यसलाई
संसारभरि नेपाली नागरिकहरू बिचल्लीमा परेर व्यवहारिक जस्तो भएर बसिरहेछन्, तिनलाई मुलुक कसरी ल्याउने, तिनको कसरी संरक्षण गर्ने, बोर्डरमा नागरिक बसिरहेछन् तिनको कसरी संरक्षण गर्ने भन्ने विषय छैन। विषय के लाग्यो भन्दाखेरि भने दल विभाजनलाई कसरी सहज हुन्छ, आजको कानुनी व्यवस्थाले अलिकति कठोर बनाएको छ, कसरी त्यसलाई खुकुलो बनाएर पार्टी फुटाउन सकिन्छ भन्ने खालको मनसायले ल्याएको अध्यादेश चाहिँ
तर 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 यसरी पनि हेर्न सकिन्छ होला नि त। अहिले पछिल्लो एक महिनाको रिजल्ट हेर्ने हो भने सर्वाधिक धेरै यो 2.5 वर्षको पिरियडमा सम्माननीय प्रधानमन्त्रीज्यूले अत्याधिक आलोचना भएको टाइम छ आफ्ना तलका मन्त्रीहरूबाट। Why not कि यो मन्त्रीमण्डल परिवर्तन गर्नको लागि केही भन्छ नि योजना बुनेको हो कि सायद यो अध्यादेशको सहायताले, यसलाई कसरी हेर्न सकिन्छ सर यो चाहिँ?
होइन। संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई मन्त्रीहरू परिवर्तन गर्नलाई कहीँ बाधकै छैन। उहाँले आजको दिनमा कसैलाई हटाउन सक्नुहुन्छ, कसैलाई राख्न सक्नुहुन्छ।
तर सेफ साइडको बाटो हुन सक्छ नि त, सेफ साइडको बाटो त उहाँले पक्र्न सक्ने गरी यो अध्यादेशले
यो प्रधानमन्त्रीलाई होइन, उहाँको सेफ साइड कहाँनिर छ भन्दाखेरि भने संविधानले के भन्यो भन्दाखेरि भने संसदीय दलमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ।
हो, पक्कै पनि।
आजको दिनमा पनि केपी शर्मा ओली आफ्नो पार्टीभित्रको संसदीय दलमा बहुमत प्राप्त नेता हो।
हजुर
उहाँलाई आफ्नै दलका संसदीय दलले बहुमतबाट जबसम्म दलको नेताबाट हटाउँदैन तबसम्म उहाँ प्रधानमन्त्री रहिरहनुहुन्छ। त्यो अवस्था त छँदै छैन आजको दिनमासम्म पनि। अब गयो कुनै मन्त्रीले सहयोग गरेनन्, कुनै मन्त्री बदनाम भयो भने त्यसलाई तुरन्त हटाएर उहाँले अर्को मान्छे ल्याउन सक्नुहुन्छ, त्यसलाई कानुनी र संवैधानिक बाधै छैन। अब त्यो सबै बाधा नभइरहेको अवस्था, सजिलो अवस्थामा नागरिकको लेभलबाट आजको दिनमा पनि सरकारलाई मान्छेले पूर्व राजा समेतले 2 करोड रुपियाँ दिइरहेछन्, नागरिकहरूले चामल चिउरा बाँडिरहेछन्, सरकारलाई सहयोग गरिरहेछन्।
हजुर
तपाईँ हामी सबै सरकारको आदेश पालन गरेर आज 3-4 हप्ताले घरमा लकडाउन भएर बसेका छौँ, बाहिर निस्केका छैनौँ। अब योभन्दा ठुलो सहयोग नागरिकले सरकारलाई के गर्न सक्छ? त्यसले गर्दा कानुनी रूपमा र संरचनात्मक रूपमा अप्ठ्यारो नपरिरहेको सरकारले अब यो चाहिँदैन चाहेको, आवश्यकतै नभएको के अरे राजनीतिक दल सम्बन्धी ऐन संशोधन गरेर अध्यादेश ल्याउन खोज्नु भनेको यो ठुलो मूर्खता हुन्छ। हेर्नुहोस्, 74 सालमा नागरिकले जुन मत दिएका छन् त्यो मतको बेइमानी हुन्छ।
हजुर, पक्कै पनि यो बेइमानी हुन्छ होला। अझै हामी यो सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ, सम्पूर्ण वर्गका दर्शकहरूले, ती दर्शकहरू हुन्छ जसले केही बुझिराख्नु भएको छैन राम्रोसँग राजनीति, खासमा यो अध्यादेश के हो भनेर अलिकति यहाँको रूपमा व्याख्या गरिदिनुहोस् न हामीले एउटा।
संविधानले के गर्यो भने कानुन बनाउने काम चाहिँ संसदले गर्छ, तर संसदको बैठक नबसिरहेको बेलामा, जस्तै आज अहिलेको बेलामा, अहिले संसदको बैठक स्थगित छ, यस्तो बेलामा केही काम गर्न तत्काल आवश्यक पर्यो भने, कानुन बनाउनलाई तत्काल आवश्यक पर्यो भने सरकारलाई अध्यादेश ल्याउने अधिकार संविधानले दियो, मन्त्री परिषदले निर्णय गरेर कानुन ल्याउन सक्यो।
हजुर हजुर हजुर
अध्यादेश भनेको एक खालको कानुन नै हो। त्यो संसदको बैठक बसिसकेपछि संसदले अनुमोदन गर्यो भने त्यो कानुन भइरहेको छ, खारेज गर्यो भने त्यो खारेज हुन्छ।
हजुर
त्यो कानुन ल्याउने अर्को एउटा एक्जिक्युटिभ पार्ट हो, त्यसको दुरुपयोग गरियो।
हजुर
संसदको बैठक अस्ति स्थगित गरियो।
हजुर,
र अहिले त्यो तत्काल संविधानको भाषा के छ भने तत्काल केही गर्न आवश्यक पर्यो भने राष्ट्रपतिले प्रधानमन्त्रीलाई सोध्न सक्नुहुन्छ, राष्ट्रपतिले प्रधानमन्त्रीलाई सोध्न सक्नुहुन्छ, तपाईँलाई तत्काल यो दल विभाजन सम्बन्धी कानुन ल्याउन के आवश्यक पर्यो?
इमर्जेन्सीको
आजको आवश्यकता त्यो हो। आजको आवश्यकता भनेको तपाईँको नागरिक 100-100 200 किलोमिटर यात्रा गरेर हिँडेर घर जान खोजिरहेछन्, तिनले राहत खोजिरहेछन्, कोभिड-19बाट कसरी त्यसलाई देशलाई मुक्त गर्ने भन्ने आजको आवश्यकता हो। सबै सामान्य मान्छेले पनि बुझ्छ। त्यो आवश्यकतालाई छोडेर तत्कालको आवश्यकता सरकारले के देख्यो भन्दाखेरि भने दल फुटाउनको लागि कसरी सहज कानुन बनाउन सकिन्छ भन्ने सरकारको तत्कालीन आवश्यकता देखियो। यो मलाई लाग्छ योभन्दा ठुलो अदूरदर्शिता र राजनीतिक बेइमानी केही पनि
तर आफ्नै हातको आफ्नै पकेटको चाहिँ राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी, होइन? यो सम्भावना त देखिएन सर, होइन? अब राष्ट्रपतिज्यूले रोक्न सक्ने सम्भावना देखिएन भनेपछि कुन चाहिँ एउटा केही तत्त्व त होला नि त यो अध्यादेश रोक्नको लागि चाहिँ, यसलाई कार्यान्वयन नगर्नको लागि के फरक छ?
होइन। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा गएको अध्यादेशलाई रोक्न त सक्नुहुन्न, तर केही दिनका लागि उहाँले विमर्शमा लैजान सक्नुहुन्छ, सार्वजनिक छलफलमा लैजान सक्नुहुन्छ।
हजुर, ओके।
साँच्चैकै आज देशलाई यो अध्यादेशको जरुरत छ कि अन्य विषयको जरुरत छ? तत्कालिक आवश्यकता के हो?
यसको अन्य पाटोबाट रोक्न सक्ने प्रक्रियाहरू चाहिँ के छन्? जस्तो सर्वोच्च अदालतमा गएर तपाईँहरू जस्ता बार बेन्च होइन सबैतिर भएका वकिलहरूले चाहिँ केही गर्न सकिन्छ सकिँदैन?
हैन, अदालतमा जान सक्ने अवस्था हुन्छ, तर अहिले अदालत पनि यो विषयका लागि चाहिँ बन्द छ।
हजुर हजुर
अदालत पनि बन्द भएको बेला परेको छ। हेर्नुहोस्, अदालत कहिले खुल्छ ठेगान छैन। अन्य विषयमा चाहिँ अदालत खुल्ला छ, तर यो विषय जुन अहिले अध्यादेशको विषय छ यसलाई चाहिँ गैर संवैधानिक भयो भन्ने विषय चाहिँ अप्ठ्यारो छ। तर संविधान त हेर्नुहुन्छ भने सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था छ, सरकारको सिफारिसमा राष्ट्रपतिले जारी गर्ने व्यवस्था छ।
हजुर
त्यसले गर्दाखेरि अदालतमा जाँदाखेरिको अवस्थामा पनि यसलाई रोक्न सक्ने अथवा बदर गर्न सक्ने अवस्था छैन। एउटै मात्रै विषय के हो भने राष्ट्रपतिले यसलाई केही समयको लागि रोकेर विमर्शमा लैजानु भयो र नागरिक लेभलमा दबाब बढ्यो भने सायद मलाई लाग्छ सरकार आफ्नो निर्णय फिर्ता लिनको लागि बाध्य हुन्छ।
हजुर, पक्कै पनि त्यो हुन्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ। तर यो विपक्षी दलको नेता बिना नै चाहिँ संवैधानिक परिषदले निर्णय गर्न सक्ने भनेर चाहिँ जुन आएको छ होइन, यसलाई चाहिँ कसरी हेर्ने सर? अब
होइन, त्यसमा पनि मैले भनेको अहिलेको व्यवस्था, अहिलेको बेलामा के देखियो भन्दाखेरि पनि विपक्षलाई पनि म बाइपास गर्छु, विपक्ष बिना पनि निर्णय गर्छु र उहाँ अहिले सरकारको म खास गरिकन प्रधानमन्त्रीसँग केही नियुक्ति खानको लागि तम तयार भएर बसेका मान्छे छन् जस्तो लाग्छ मलाई। त्यही भएर उहाँलाई त्यो नियुक्ति गर्नलाई पनि हतार भयो जस्तो लाग्छ। जस्तै अस्ति भर्खरै सुकुम्बासी समस्या समाधान आयोग गठन गरियो होइन, त्यो गठन गरियो।
आयो। हजुर
त्यस्तै फेरि अन्य पदमा अख्तियारमा खाली भएको छ, के अरे लोकसेवा आयोगमा खाली भएको छ, विभिन्न ठाउँमा खाली भएको छ, त्यहाँ नियुक्तिको लागि पनि हतार भयो होला। यो दुईटै विषय चाहिँ तत्कालिक आवश्यकता होइन। अहिले तपाईँ कर्मचारीलाई अन्यलाई तेरो 1 महिनाको तलब, 6 महिनाको तलब अथवा 15 दिनको तलब काट्ने भनिरहनु भएको छ, अनि नयाँ मान्छे नियुक्ति गरेर थप तलब खाने मान्छे सिर्जना गर्न खोजिरहनु भएको छ। योभन्दा बेइमानी के हुन्छ हेर्नुहोस्, म तपाईँलाई प्रष्ट रूपमा भन्छु, यदि यो चिज भयो, पास भएर आएर यो बमोजिमको नियुक्ति भयो भने अहिलेको सत्ताधारी दलले अर्को निर्वाचनमा यसको ठुलो मूल्य चुकाउनुपर्छ।
हजुर,
नागरिकले यसको हिसाब किताब खोज्छन्।
पक्कै पनि त्यो हिसाब किताब भइरहेको होला सर। जस्तो प्रधानमन्त्रीले एक तिर दुई निशान पारेको भनेर चाहिँ यो अध्यादेशलाई पनि भनेर व्याख्या गरिएको छ अहिले होइन, तपाईँ अधिवक्ता भएको हिसाबले चाहिँ कसरी हेर्नुहुन्छ? के प्रधानमन्त्रीले एक तिर दुई निशान पारे हो या एक तिर चार निशान पारिराख्नु भएको छ? तपाईँ आफ्नो धारणा चाहिँ के छ?
होइन, मैले अघि नै भने एउटा आफ्नै दलभित्र केही उहाँसँग विमति राख्ने नेताहरूलाई ल तिमीहरूले गरेर देखाउन त भनेर धम्की दिनलाई पनि अध्यादेश ल्याएको भन्ने खालको तर्फबाट व्याख्या गरिएको छ।
हजुर
तर म कानुन र संविधानको विद्यार्थीको नाताले तपाईँलाई के भन्छु, त्यो राजनीतिक पाटो हो। आजको दिनमा तपाईँले संविधानको त्यो व्यवस्था प्रयोग गरेर आफ्ना नेता कार्यकर्तालाई तहलाउने बेला पनि होइन।
हजुर
त्यसको हो भने तपाईँले आफ्नो पार्टीको विशेष महाधिवेशन बोलाउनुहोस् न, तपाईँको केन्द्रीय समिति बोलाउनुहोस् न, राजनीतिक विषय त त्यहाँ छलफल गर्ने हो नि। आफ्नो राजनीतिक विरोधीलाई भन्नुहोस्, आफ्नो दलभित्रको आफूसँग विमति राख्ने समूहलाई ठेगान लगाउनको लागि तपाईँले संविधान र कानुनको गलत प्रयोग गरेर, राज्य संयन्त्र प्रयोग गरेर यसरी अध्यादेश ल्याउने प्रक्रियामा जान मिल्दैन। यो गर्न थालियो भने हामीले 72 सालमा संसद संविधान सभाबाट प्राप्त गरेको संविधानको मर्म र भावना विरुद्ध जान्छ। हेर्नुहोस्, नेपाली नागरिकले जसरी विश्वास गरेर यो दललाई अहिलेको सत्ताधारी दललाई लगभग लगभग 2/3 मत दिएका छन्, त्यो मत मलाई लाग्छ त्यसको दुरुपयोग हुन जान्छ र नागरिकले, मैले फेरि दोहोऱ्याएँ, नागरिकले यसको हिसाब चाहिँ अर्को निर्वाचनमा गर्छ।
तर विडम्बना सर, जे नहुनु पर्ने थियो त्यही भइदियो। भर्खर मात्र अर्को ब्रेकिङ न्युज आइसकेको छ सर, राष्ट्रपतिले जारी गरिन् मन्त्री परिषदले पठाएको दुवै अध्यादेश भनेर चाहिँ भर्खर मात्र एउटा हेडलाइन आइपुगेको छ सर। जे नहुनुपर्ने थियो, जे आम जनताले नचाहेका थिएन, आज त्यही भयो। यो नेपालको यो इतिहासमा, राजनीतिक इतिहासमा यस्तो दिन कहिले आएको थियो पहिले सर? के भन्नुहुन्छ, तपाईँको अध्ययनले के देखाउँछ?
होइन, यस्तो सङ्कटको बेलामा हेर्नुहोस्, हामीले दुईटा सङ्कट बेलामा 72 सालमा हामीले भूकम्प भोगेका थियौँ।
हजुर
त्यो बेलामा पनि के भएको थियो भन्दाखेरि सबै राजनीतिक दल मिलेर पोलिटिकल एजेन्डालाई छेउमा लगाएर हामीले भूकम्पमा उद्धार र पुनर्स्थापनाको काम गरेका थियौँ। त्यसको हामी स्वयं बारको तर्फबाट म आफै महासचिव भएको बेलामा देशैभरिका 22वटा प्रभावित जिल्लामा मोनिटरिङ गरेका थियौँ।
हजुर
राहत बाँड्नेदेखि लिएर पुनर्निर्माणदेखि लिएर मान्छेलाई बस्ने व्यवस्था गर्नेदेखि गरिएको थियो। यो अहिलेको बेला पनि त्यस्तै बेला हो। अहिले त झन् संसारै तपाईँको प्रताडित छ यो महामारीबाट। त्यसले गर्दाखेरि यो बेलामा मलाई लाग्छ यस्तो विषय आउनु हुँदैन थियो। अहिले तपाईँले भने जस्तै यदि यसलाई राष्ट्रपतिज्यूले पनि अनुमोदन र पारित गरिदिनु भएको छ भन्दाखेरि भने सायद यसलाई संवैधानिक रूपमा त उहाँलाई प्रश्न गर्ने ठाउँ हुँदैन, किनभने धारा 66(2) मन्त्री परिषदको सिफारिसमा नै उहाँले काम गर्ने हो।
हजुर हजुर
तर राजनीतिक रूपमा उहाँ पनि राजनीतिकबाट आएको मान्छे हो, राजनीतिक रूपमा उहाँको बारेमा प्रश्न उठिरहन्छ।
हजुर
कसैले भोलि नेपालको राजनीतिक र नेपालमा संवैधानिक विकासको क्रमको कुरा उठायो भने सायद मलाई लाग्छ विद्यादेवी भण्डारीको बारेमा यो प्रश्न चाहिँ उठ्छ, मान्छेले लेख्छन् भन्छन्, उहाँले त्यसको प्रश्न दिनुपर्छ जनताको सामु।
हजुर। यहाँले केही बेर अगाडि एउटा स्टेटस राख्नु भएको थियो, 2 घन्टा अगाडि, धारा 114 मा तत्काल केही गर्न आवश्यक परेमा अध्यादेश जारी गर्ने व्यवस्था छ भनेर चाहिँ एक लाइन लेख्नु भएको थियो। यसलाई अझै बुझ्ने भाषामा भनिदिनुहोस् न, अझै बुझ्ने भाषामा, किनभने यो विषयमा बुझ्न जरुरी छ, आम जनताले, आम दर्शकले बुझ्न जरुरी छ सर। के छ धारा 114?
त्यो संविधानले के भन्यो भने तत्काल केही गर्नको लागि दल सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याउनको लागि आजको दिनमा तत्काल आवश्यक छ
हजुर,
छैन?
छैन, पक्कै पनि छैन,
दल सम्बन्धी त अहिले छलफलै छैन। अहिले दल अहिले के भनिरहेको छ नागरिकले भने अरू राजनीतिक दललाई तिमी दलबाट माथि उठ, तिमीलाई दलीय स्वार्थको कुरा नगर।
छँदै छैन।
अहिले नागरिकलाई जीवन रक्षाको, जीवनको विषय छ, खान पाउने विषय छ, देश बाहिर रहेका नागरिकलाई देशमा ल्याउने विषय छ, सय सय किलोमिटर यात्रा गरिरहेका तपाईँका भोका प्यासा नागरिकलाई खुवाउने विषय छ। दलको विषय नै छैन भने दल विभाजन सम्बन्धी कानुन संशोधन त्यो पनि अध्यादेश मार्फत ल्याउनको लागि संविधानमा प्रयुक्त भएको तत्काल आवश्यक भन्ने शब्द चाहिँ त्यसको दुरुपयोग हो। यदि यस्तो विषय तत्काल हो भने, साँच्चीकै तत्कालको परिभाषा चाहिँ, तत्काल आवश्यकको परिभाषा चाहिँ नेपालमा परिवर्तन गर्नुपर्छ।
पक्कै पनि त्यो परिवर्तन हुन्छ होला। अलिकति हामी अब अन्तिम अन्तिममा छौँ, थोरै केही सम्भावनाका कुराहरू हेर्ने भने कतै गभर्मेन्टको चाहिँ नेपाली सेनासँग टाइप भएर केही मोडल त आउने होइन राजनीतिमा भन्ने किसिमको प्रश्नहरू पनि अहिले उठेको छ होइन? तपाईँ संविधानका ज्ञाता, कानुनका ज्ञाता भएको हिसाबले तपाईँको ब्रह्मले के भन्छ यो विषयमा चाहिँ?
होइन, हेर्नुहोस्, जब राजनीतिमा विकृति आउँछ अनि व्यङ्ग्य निस्किन्छ, यी सबै खालका अड्कलहरू चाहिँ व्यङ्ग्य हो।
हजुर हजुर हजुर
हामी गणतान्त्रिक प्रणालीमा, सङ्घीय प्रणालीमा छौँ। त्यो आएको पहिलो निर्वाचन हो। अब 4 वर्षभित्रै के अरे अर्को 2 वर्ष निर्वाचित सरकार आएको 2.5 वर्षभित्र नै सैनिक शासन नेपालमा आउँछ कि, फेरि राजतन्त्र पुनर्बहाली हुन्छ कि, अथवा यो मुलुकको सार्वभौम सत्तै हरण भएर जान्छ कि भन्ने विषय नागरिकको लेभलमा छलफलमा आउनु भनेको दुर्भाग्यपूर्ण हो।
हजुर
यसको जिम्मेवारी फेरि नागरिक होइन, हाम्रा दलका नेताहरूले जुन हरकत गरिरहनु भएको छ त्यसले यो विषयलाई प्रवेश बना ल्याएको छ। सायद मलाई लाग्छ यो विषयहरू अहिलेको सम्भावना चाहिँ मैले देख्दिनँ। हेर्नुहोस्, त्यस्तो सम्भावना मैले देख्दिनँ।
हजुर।
नेपाली सेना जहिले पनि नागरिककै पक्षमा उभिएको छ, नागरिककै पक्षमा उभिएको छ। उसले आजको दिनमा पनि नागरिकलाई सहयोग गर्छ। यस्तो वितण्डा गर्ने राजनीतिक शक्तिलाई नेपाली सेनाले सहयोग गर्छ जस्तो लाग्दैन मलाई।
जस्तो अब अन्तिम प्रश्न छ सर, मैले यहाँलाई यो प्रश्न गर्न चाहेँ। टिमभित्र रहेका मन्त्रीहरू प्रदीप ग्यावली, परराष्ट्र मन्त्री प्रदीप ग्यावली र वर्षमान पुन अनन्तले पनि यस विषयमा चाहिँ विमति राख्नु भएको थियो होइन? परराष्ट्र मन्त्री भएको हिसाबले इन्टरनेसनल एरेनालाई हेरेर चाहिँ उहाँले किन यसमा चाहिँ विमति राख्नु भएको थियो होला या के थियो होला?
होइन, तपाईँ राजनीतिमा दुईटा चिज हुन्छ। एउटा तत्काल जे जे छ लिइहाल्नु खाइहाल्नु भन्ने एउटा वर्ग हुन्छ। अर्को वर्ग भनेको राजनीतिमा आफ्नो भविष्य हेर्छ।
हजुर
भविष्य हेर्नेले तपाईँको सही र गलतको कुरा गर्छ। तपाईँले कमन सेन्स भन्ने एउटा शब्द हुन्छ।
हजुर
कमन सेन्स राजनीतिमा जसले लगाउँछ त्यसले सही र गलतको विरोध र समर्थन गर्छ। कमन सेन्स नभएर राजनीति जसले गर्छ नि, अनि दलको तर्फबाट आएको आफ्नो प्रधानमन्त्री अथवा आफ्नो अध्यक्षले ल्याएको प्रस्ताव जे जे छ असर अक्षरश हामीले पालन गर्दै जानुपर्छ भन्ने खालको हुन्छ। फेरि तपाईँको मन्त्री परिषदमा के हुन्छ भन्दाखेरि भने सबै मन्त्रीले विरोध गर्ने, तर प्रधानमन्त्रीले अडान गर्यो भने प्रधानमन्त्रीको निर्णय नै पास हुन्छ, त्यहाँ अल्पमत र बहुमत हुँदैन, त्यहाँ नोट अफ डिसेन्ट लेख्न पाइँदैन।
ओके,
त्यसले गर्दाखेरि अल्टिमेटली मन्त्री परिषदको निर्णयको जिम्मा चाहिँ प्रधानमन्त्री लिनुपर्छ। तर तपाईँले दुईटा नाम लिएका मान्छेहरू जुन मन्त्रीहरू भन्नुभयो, सायद मलाई लाग्छ उनीहरूले राजनीतिक रूपमा आफ्नो केही भविष्य देखेका छन्। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको यो आजको यो प्रस्ताव चाहिँ बिल्कुलै गलत छ भनेर उहाँहरूले कमसेकम आफ्नो फेस सेभिङ चाहिँ गर्नुभयो जस्तो लाग्छ मलाई।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। आम दर्शकले बुझ्ने गरी चाहिँ यहाँले आज यो उथल पुथल भएको राजनीतिको विषयमा थोरै बहस हामीसँग गरिदिनु भयो। थोरै ज्ञान मैले पनि प्राप्त गरेँ, केही ज्ञान हाम्रा दर्शकहरूले पनि प्राप्त गर्नुभएको छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
News Filmy, always exclusive.